नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा छाडेको लगभग डेढ वर्षपछि सञ्जीव लामा भारतीय जनता पार्टीमा सामेल भएका छन्। कालेबुङमा आज भारतीय जनता पार्टीको दलीय कार्यालयमा सञ्जीव लामा लगायत तिनका साथीहरू भारतीय जनता पार्टीमा सामेल भएका हुन्। पार्टी जिल्ला अध्यक्ष कल्याण देवान, शुभ प्रधान लगायत अन्यले उनीहरूलाई पार्टीमा स्वागत जनाए। पत्रकार सम्मेलनपछि लामाले जातिको उत्थानको लागि काम गर्ने भारतीय जनता पार्टी मात्र हो भन्दै आफूहरू पार्टीमा सामेल भएको बताएका छन्।
उत्थानको निम्ति काम गर्ने भारतीय जनता पार्टी मात्रै हो भन्ने एउटा जुन एउटा विश्वास हामीले पायौँ भारतीय जनता पार्टीमा, त्यही विश्वासको अनुरूप नै आज हामी भारतीय जनता पार्टीमा सहृदयसँग समावेश भएका छौँ।
डेढ वर्ष ढिलो चाहिँ किन?
ढिलो किन भन्नुपर्दाखेरि वर्तमानमा जुन प्रकारको राजनैतिक परिवेश तपाईँहरूले देखिराख्नु भएको छ, घरि यो पार्टी घरि त्यो पार्टी र नयाँ नयाँ पार्टीहरू जन्मिरहेको छ। अहिले कस्तो भएको छ भने यहाँको अवस्था, यहाँ वास्तवमा भन्नुपर्दाखेरि जुन क्षेत्रीय दलहरू छ, वास्तवमा क्षेत्रीय दल एउटा राजनैतिक संस्था र यो राजनैतिक एउटा सेवाको भावले हुनुपर्ने थियो। तर यहाँ चाहिँ कस्तो भयो भने राजनैतिक पार्टी र राजनैतिक दलहरूले राजनैतिक पार्टी खोलिसकेपछि एउटा यसलाई कर्पोरेट एउटा एजेन्सीको रूपमा मात्र प्रयोग गर्यो, जनतालाई जनमत हासिल गर्यो, जनतामाथि एउटा आफ्नो ग्रिप बनाइसकेपछि जनताको जनाधारलाई लिएर खालि सरकारसँग कि राज्यसँग कि केन्द्रसँग एउटा बार्गेनिङ गर्ने क्रियाकलापहरू मात्र हामीले देख्यौँ र साँच्चै नै जनताको हितमा, यस क्षेत्रको हितमा र देशको हितमा काम गर्ने हामीले कोही पनि देख्यौँ।
पहाडका अन्य राजनैतिक दलहरू झैं नवगठित हाम्रो पार्टी पनि पहाडको निम्ति अलग राज्यको माग लिएर अघि आएको छ। आज सिलगढीको जर्नलिस्ट क्लबमा हाम्रो पार्टीका उपाध्यक्ष प्रमोस्कर ब्लोनले सिलगढी जर्नलिस्ट क्लबका संवाददाताहरूलाई सम्बोधन गर्दै उक्त माग उठाएका छन्। प्रमोस्कर ब्लोनले आफूहरू अलग राज्यको माग गर्ने बताउँदै बंगालबाट अलग हुन चाहने बताए।
I'm Vice President Prabhaskar Blon from Hamro Party. So if you have any queries, you can ask me afterwards. First of all, I came here to clear one thing. It's been late because we were very busy in our busy schedule. So the time has passed. It's quite late, but I had promised my hill people to come here to clear some of the facts. First of all, there was an organization, I don't know what's its actual name because that organization is not a known organization, Bengali Students Forum or something else, that came to this press club and gave a statement that the Gorkhas in Bengal, they came from away. According to that statement, they means we are not from India, they came from a foreign country and they're claiming for a separate state. That was the gist of their statement. So what I want to clear over here is the movement for separate state for Darjeeling, Tarai, Hills and Dooars is a constitutional movement. It's a constitutional demand. And first and foremost, I want to clear it that it is not an anti-Bengali movement. That is the one thing I want to clear it. And none of the organization, none of the individuals should paint this movement as anti-Bengali movement, which will create tension between the two communities which we have been living together for so many years. Even though we have so many Bengali friends and families living in the hills who are with us in our demand, so this is not an anti-Bengali movement, and nobody should portray this movement as anti-Bengali movement.
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ माधवपुर घेड महोत्सव 2022 को उद्घाटन समारोहमा सहभागी बनेका छन्। भारतका राष्ट्रपति रामनाथ कोविन्दले उद्घाटन गरेको महोत्सवमा प्रथम महिला सविता कोविन्द, गुजरातका राज्यपाल आचार्य देवव्रत, गुजरातका मुख्यमन्त्री भूपेन्द्र भाइ पटेल, मेघालयका मुख्यमन्त्री कनराड साङमा लगायत अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङले आफ्नो सम्बोधनमा महोत्सवको हिस्सा बन्न पाउँदा र जीवन्त संस्कृति र परम्परा प्रदर्शनमा देख्न पाउँदा खुसी व्यक्त गरेका छन्। कार्यक्रममा मुख्यमन्त्रीका साथमा मन्त्री परिषदका मन्त्रीहरू, विधायकहरू र उच्च सरकारी अधिकारीहरू उपस्थित रहेका थिए। गोर्खा राष्ट्रिय कंग्रेसको सभा कालेबुङमा सम्पन्न भएको छ। सभापछि पत्रकार सम्मेलन गर्दै दार्जिलिङ कालेबुङको भूमि विषय बोल्दै सुबोध पाखरिनले यस भूमिलाई सिक्किममा विलय गर्न गोर्खा राष्ट्रिय कंग्रेसले काम गरिरहेको बताएका छन्। साथै भूमिलाई सिक्किममा विलय गर्न सकिए दार्जिलिङ अनि सिक्किम दुवैतर्फ फाइदा हुने बताएका छन्। अर्कोतिर अध्यक्ष भरत दोङले ऐतिहासिक दस्तावेजको आधारमा सिक्किम नै यो भूमिको असली मालिक भएको बताएका छन्।
सिक्किम र दार्जिलिङ भयो भने सिक्किम अहिले ल्यान्ड लक स्टेट छ, त्यो ल्यान्ड लक स्टेट हुँदैन। सिक्किम अहिले सेल्फ रिलायन्ट, स्वनिर्भर छैन। दार्जिलिङ भयो भने स्वनिर्भर हुन्छ, यहाँ रिसोर्सेस पुरा छ। अनि सिक्किम जुन चाहिँ छ सानो भएको कारणले गर्दा, स्मलेस्ट स्टेट भएको कारणले गर्दा, यो गोवा जस्तो भएको कारणले गर्दाखेरि उसलाई मोनिटरी जुन चाहिँ हेल्प भारत सरकारले गर्दैछ त्यो हुनुमा सजिलो पर्छ। र सिक्किमको जग्गा बढेर गएपछि सिक्किममा एमएलए एमपिजहरू पनि बढेर जाँदाखेरि भारत सरकारमा हाम्रो दार्जिलिङ र सिक्किमको केही से हुन्छ, भनाइ काम लाग्छ। जस्तो प्रकारले नर्थ इस्टको अब कतिवटा अलिकति मेम्बर एमपी लगिवरिकन उनीहरू क्याबिनेट मिनिस्टर अथवा मिनिस्टर भएर बसिरहेको छ। अब भोलिको दिनमा सिक्किमले यो चिज मानेन भने नर्थ बेङ्गाल स्टेट वा नर्थ बेङ्गाल काउन्सिल बनाएर सिक्किमलाई चाहिँ एउटा त्यो नर्थ बेङ्गाल स्टेट वा काउन्सिलको चाहिँ युनिट बनायो भने।
जयश्री कम्पनी अन्तर्गत सुकेपोखरी खण्डको साङमा चियाबारीमा प्रबन्धक पक्षले स्थानीय श्रमिक लगायत युनियनलाई जानकारी नगरी नै चियाबारीमा काम गर्न बाहिरबाट आदिवासी श्रमिक ल्याउँदा आज साङमा चियाबारी डिस्पेन्सरी तथा कोठी परिसरमा स्थानीय श्रमिक वर्ग अनि युनियनद्वारा धरना विरोध जनाइएको छ। यसै क्रममा चियाबारी सहप्रबन्धक सुरज सिंह पाल राठोडले यस समय चियाबारीमा काम गर्न धेरै श्रमिकहरू लाग्ने भएकोले बाहिरबाट आदिवासी श्रमिकहरू ल्याएको बताएका छन्। यद्यपि स्थानीयको भने आफूहरूलाई जानकारी नगराएको गुनासो रहेको छ।
हामी चाहिँ यही भन्छौँ कि हाम्रो समस्या चाहिँ त्यही छ, किनकि यो बाहिरबाट मान्छे कसरी आयो, किन आयो, के कारणले आयो, त्यही नै हामी चाहिँ खोज्छौँ हो। किनकि तिनीहरूलाई चाहिँ यहाँ हुँदै हुँदैन, तिनीहरूलाई कसरी यहाँ ल्यायो, कति पैसामा ल्यायो हो, त्यो चाहिँ हामीलाई साहेबहरूले बताउनुपर्छ। यहाँ ट्याक्कै हुँदैन तिनीहरूलाई। हाम्रो दाजुभाइ छ काम गर्ने, यहाँ सबै छ, किन बाहिर जान्छ? पैसा कम्ती छ, तिनीहरूलाई 1000 रुपियाँ दिएर यहाँ ल्याएको छ भने हाम्रो दाजुभाइलाई पनि त्यसरी दिएछ, यहाँनिर गर्छ तिनीहरूले काम। हाम्रै पनि छ धेरै दाजुभाइहरू काम गर्ने, सबै दिदीबहिनीहरू छ, निस्किन्छ 1000 रुपियाँ दियो भने। तर हामी त्यो मान्छेहरूलाई चाहिँ मान्दैनौँ, त्यही नै हामी साहेबहरूलाई भन्छौँ। अन्त एउटा कुरो छ, के छ भने चाहिँ हामीलाई एकदमै अत्याचार भयो। 202 रुपियाँले हामीले के गर्नु यो जमानामा, के गर्नु? कम्प्युटरको पालोमा छ अहिले, कम्प्युटरको जमाना छ। यस पालोमा हामीलाई 202 रुपियाँले चाहिँ के छ गर्नु? हाम्रो नानीहरू पढ्दैछ, नानीहरूलाई कसरी पढाउनु, कसरी खानु हामीले, त्यो पनि हाम्रो एउटा समस्या। एउटा कुरो हामीलाई केही छैन अहिले, कति वर्ष अगाडिदेखिको हामीलाई केही दिएको छैन, छोडिसकेको छ दिनु। चाहे फाल्टो काम होस्, सिक्कलहरू दिनु छोड्यो, अहिले हाम्रो रेनी उयसमा छैन, छाता दिनु छोड्यो, बर्सती दिनु छोड्यो, छैन गम्बुट छैन, गम्बुटको दाम दिन्छ 75 रुपियाँ, टोकरीको दाम दिन्छ 75 रुपियाँ। 75 रुपियाँले कहाँ चाहिँ हुन्छ यो समयमा? अहिले यहाँ टोकरी बुन्ने दाजु छ एकजना यहाँ 12 नम्बरमा, 350 रुपियाँ टोकरीको दाम भन्दैछ।
गाई पालन नै जीविकोपार्जनको माध्यम रहेको दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम पञ्चायतको अप्पर लङ्गुरदाङ थुम्की निवासी ग्याल्चेन शेर्पाको गोठमा चट्याङको कारण दुईवटा मौगाई सहित एउटा बाछाको मृत्यु भएको छ। गत राति मुसलधारे पानीसँगै परेको चट्याङको चपेटमा परी उक्त घटना घटेको बताइएको छ। खबर पाउन साथ प्राणी सम्पदा विभाग बिजनबारीको पक्षमा निरीक्षण गर्दै देवकुमार छेत्रीले ग्याल्जेन शेर्पालाई ठूलो क्षति पुगेको बताएका छन्।
नमस्कार। र विशेष आज हामी अप्पर लङ्गुरदाङ भुर्केमा आएको छौँ है। र हिजो 10 तारिक जुन चाहिँ मुसलधारे पानीमा यो अप्पर लङ्गुरदाङ भुर्केमा उहाँको नाम के पो, ग्याल्जेन शेर्पाको जुन चाहिँ एउटा दुःखद घटना घट्यो। यहाँनिर जुन चाहिँ एउटा चट्याङले है उहाँको गोठमा पालेको तिनवटा, दुईवटा माउ गाई र एउटा बाछा है मरेको थियो। र हिजोको जुन चाहिँ मुसलधारे पानी दिउँसो परेको थियो झन्डै 11:30 बजीतिर लगभग है। र आज हामी यसरी यहाँ भेला भएको छौँ र उहाँको जुन चाहिँ गोठ हेऱ्यौँ हामीले, उहाँको जुन चाहिँ दुईवटा माउ गाई थिएछ। एउटा त हिजो बिहान मात्र है ब्याएको थिएछ र एउटा चाहिँ 2-3 महिना भएको जुन चाहिँ माउ गाई थियो र दुईवटा माउ गाई र एउटा बाछा है उहाँको चट्याङले एउटा दुःखद यहाँनिर उहाँको सर्वस्व नै है गुमेछ। र यो यसको लागि चाहिँ विशेष हामी यहाँ आएको थियौँ र हामी सम्पूर्ण गाउँले है आएर यसो निरीक्षण गऱ्यौँ र उहाँको जुन चाहिँ यो एउटा दुःखद घटना घट्यो र उहाँको जुन चाहिँ यो जे भने पनि है उहाँको नोकरी नै भने पनि होइन, उहाँको जे भने पनि यही दुईवटा गाई थियो र यही गाई दुईवटाले नै उहाँले एउटा घरको जीविका चलाउनुहुन्थ्यो र आज दुइटै एउटा गाई नै उहाँको यो चट्याङले यसरी मरेको हुँदाखेरि है हामी यसरी यहाँ उहाँलाई एउटा दुखेसो बाँड्न आइपुग्यौँ। र विशेष यस विषयमा मैले आज बिहानै हाम्रो जिपीको सेक्रेटरी मणिजम सुब्बाज्यूसँग है उहाँसँग बात मार्दाखेरि उहाँले हिजै यसको रिपोर्ट पाउनुभएछ र उहाँले हाम्रो भेटनेरी डिपार्टमेन्टमा हाम्रो बिएलडिओ सरलाई पनि यो यसको जानकारी हिजै गराउनु भएछ र मैले बिहान पनि उहाँ हाम्रो उत्तम सरलाई है भेटनेरीको बिएलडिओ सरलाई मैले जानकारी गराइसकेको छु र उहाँले पनि एउटा हाम्रो सेक्रेटरीलाई उहाँहरूले एउटा मतलब आश्वासन दिनुभएको रहेछ।
दार्जिलिङ नगरपालिका अध्यक्ष रितेश पोर्तेलले वार्ड नम्बर 31 को वार्ड समितिको साथमा वार्डको बाटो सरसफाई गरेका छन्। वार्ड नम्बर 31 मा स्थानीय वार्डवासीले कुनै विकल्प नभएपछि लभ रोड पथमा बाटोमा नै फोहोर मैला फ्याँक्ने गरेका थिए। संरक्षण विभागले स्थानीयको निम्ति भ्याट जडान गरेको छ, जुन भरिएपछि खाली गरिने बताइएको छ। वार्ड नम्बर 29 का वार्ड पार्षद गोपाल परियार, सेनिटरी इन्सपेक्टर रवि तामाङ र संरक्षक तथा कर्मचारीहरूलाई वार्ड समितिले धन्यवाद दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनोकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एमिनिटिजका साथमा रोपटप एमिनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनोकामना 7, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढी।
सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध है। संपर्क करें न्यूज रियल्टर 8760 830 848 58।
Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Zivame online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
स्वागत छ। सदर पुलिस स्टेशन टोली अनि विभिन्न गैर सरकारी संस्थाको संयुक्त प्रयासमा गत 7 अप्रिल 2022 को बिहान डाँडागाउँ तादोङ पूर्व सिक्किमबाट हराएकी 11 वर्षीय बालिकालाई 10 अप्रिल 2022 को दिन पश्चिम बंगालको नक्सलबारीबाट फेला पारिएको छ। गान्तोक जिल्ला प्रहरीले बालिकालाई मेडिकल जाँच गरेपछि अभिभावकको उपस्थितिमा आवश्यक परामर्शको लागि चाइल्ड लाइन टोली गान्तोकमा सुम्पिएको बताइएको छ। दक्षिण सिक्किम तिनकिताम तातोपानीमा आज मिङ्गुर दिछेलेन लाटोरिङ गुम्बा याङतेका ग्याल्छे रेम्पोछेको बाहुलीबाट गुरु मेनलाको प्राण प्रतिष्ठा गरी मूर्तिको अनावरण गरेको छ। आज यसै विशाल मूर्तिको अनावरण तथा प्राण प्रतिष्ठा गर्दै पाठ पूजा गरिएको छ। रेम्पोछेले आज उक्त मूर्तिमा जुङलुङ र राप्ने गरी मूर्तिलाई सार्वजनिक गरेका छन्। समाजसेवी एमके तामाङको अगुवाईमा निर्माण भएको मूर्तिलाई अनावरण गर्न आज राज्यका विभिन्न जिल्लाबाट मानिसहरूको व्यापक भिड रहेको थियो। आजादीको अमृत महोत्सवलाई केन्द्र गर्दै आज चौरस्ता परिसरमा रंगारंग सांस्कृतिक कार्यक्रम सम्पन्न गरियो। अपराह्न 3 बजेदेखि आरम्भ भएको उक्त कार्यक्रममा 23 mountain brigade commander brigadier Vikas Batra अनि group NCC commander brigadier Sanjeev Pariyal लगायत अन्य सेना अधिकारीहरू उपस्थित थिए। स्वाधीनताको 75औं वर्षगाँठको अवसरमा पछिल्लो वर्ष यता देशव्यापी रूपमा पालन भइरहेको अमृत महोत्सव पालनको औचित्य युवाहरूलाई यसको उपलब्धिबारे जागरुक बनाउनुको साथै युवा समाजलाई भविष्यमा यसप्रति प्रेरित गर्नु रहेको सेनाका पक्षबाट बलवन्त सिंहले जनाएका छन्। यसबारे पत्रकारहरूलाई सम्बोधन गर्दै तिनले थप जानकारी दिएका छन्।
उसके बारे में थोड़ा जानकारी दीजिए।
सर, ये कार्यक्रम जो है सबसे पहले हमारे नरेंद्र मोदी जी ने आज़ादी का अमृत महोत्सव के रूप में ये कार्यक्रम को 15 अगस्त 2021 से पहल की थी, जो कि ये कार्यक्रम जो है साबरमती आश्रम से स्टार्ट की, पदयात्रा को हरी झंडी दिखाकर किया था, जिससे ये देश भर में चलने वाला आज़ादी का कार्यक्रम है, क्योंकि ये आज़ादी के 75वीं साल का वर्षगांठ मनाया जा रहा है। क्योंकि आज़ादी में हमने कितनी उपलब्धियां प्राप्त की, कितने संकल्प विचार युवा वर्ग को उनको शामिल करना है और शामिल करके आगे प्रेरणा देना है कि आगे और भी हम इसी प्रकार आगे कार्य करते रहेंगे। और ये कार्यक्रम पहल करने की सबसे पहले शुरुआत हमारे इधर दार्जिलिङ के चौरस्ता में लेफ्टिनेंट कर्नल आदित्य खनका साहब ने की थी, जिनके सौजन्य से ये कार्यक्रम हो रहा है।
सिलगढी नगर निगमको पहलमा मानिसहरूको समस्यालाई समाधान गर्नको निम्ति सहरमा सिटिजन कोर्टको सुरुवात गरिएको छ। यस विषयमा सिलगढी नगर निगमका मेयर गौतम देवले थप जानकारी दिएका छन्।
সরকার মমতা বন্দ্যোপাধ্যায়ের নেতৃত্বে তৃতীয়বারের যে সরকার হয়েছে, আমরা দিদির যে অভিনব কতগুলো কাজ, দুয়ারে সরকার, দুয়ারে রেশন, এবং তিনি কয়েকশো অ্যাডমিনিস্ট্রেটিভ মিটিং নিয়েছেন নবান্ন বা রাইটার্সে, প্রশাসনকে আবদ্ধ না রেখে প্রশাসন চলমান হয়ে মানুষের বাড়ির দরজায় পৌঁছে যাচ্ছেন। এটা হচ্ছে রাজ্যের মাননীয় মুখ্যমন্ত্রীর দর্শন, যে সরকার মানুষের কাছে যাবে এবং মানুষকে পরিষেবা বাধাহীনভাবে নির্ঝঞ্ঝাটে মানুষের কাছে পৌঁছাবে। সেই লক্ষ্যেই জনসংযোগ যাত্রা, জনসংযোগ কর্মসূচি সরকারের পক্ষে লোকাল সেলফ গভর্নমেন্ট আমাদের সবার করা উচিত। মুখ্যমন্ত্রীর এই উজ্জ্বল দৃষ্টান্ত, যেটা নজিরবিহীন পৃথিবীতে, যে delivery system at the doorstep of the common people, citizen, electorate, তাদের সামনে নিয়ে আসা। সেই লক্ষ্যে আমরা জনসংযোগ কর্মসূচি মানুষের কাছে চলো, এই কর্মসূচি নিয়ে আমরা এটা একটা শুরু করলাম প্রতীকীভাবে, সিম্বলিক আজকে।
वायु सेनाद्वारा गरिएको अर्जीको अनुपालन गर्दै रनवे मर्मत कार्यको निम्ति आज 11 अप्रिलदेखि 25 अप्रिलसम्म बागडोग्रा हवाईअड्डा बन्द रहने बताइएको छ। हवाईअड्डा विभागबाट गत जनवरी 2022मा नै उक्त कुराको जानकारी दिँदै निर्देशिका जारी गरिएको थियो। यसैबीच पनि बागडोग्रा हवाईअड्डाको रनवेमा समस्या देखा परेको कारण 3 पटक उडानहरू रद्द गरिन परेको थियो भने यस अवधि यात्रीहरूले धेरै समस्याहरूको सामना गर्नु परेको थियो।
अब आप सब लोग जानते ही हमारा ये कंबाइंड यूजर एयरफील्ड है, आई ऑपरेशनल एरिया IAF IAF के पास है, हमारा सिविल पोर्शन एयरपोर्ट्स अथॉरिटी के पास है। अब IAF वो रनवे IAF का अंडर आती है, वो ये रनवे रिसर्फेसिंग चल रहा है, वो बॉर्डर रोड ऑर्गेनाइजेशन ये काम कर रहे हैं। ये अब फ्लक्स ये 11 जनवरी 22 को IAF air headquarter से हमारा कॉर्पोरेट हेडक्वार्टर को इंटीमेट किया है, ये फ्लाइट 11 अप्रैल 2022 से लेकर 25 अप्रैल 22 तक ये रनवे ऑपरेशन पर नहीं हो पाएगा। रीज़न क्या है? ये resurfacing of the final layer of the flexible portion of runway, मतलब ये 15 दिन के बाद हमारा फुल फ्लेज रनवे रिसर्विसेबल हो जाएगा। सो ऐसे लगेगा नया रनवे जैसे होगा। सो इसलिए ये 15 दिन अब रनवे बंद होगा, कोई ऑपरेशन फ्लाइट मतलब इन the sense कोई फ्लाइट्स नहीं आ पाएगा ये 15 दिन के लिए।
Sir, why it is so necessary for the Bagdogra Airport? Because
वही मैं बता रहा हूँ ना, मतलब ये जो शायद वो अब मैं इतना कमेंट नहीं कर पाऊँ क्योंकि ये रनवे हमारा IAF के पास अंडर आती है, फिर भी जनरली जो रनवे 20-25 साल के बाद हम लोग रिसर्फेसिंग लेते हैं रनवे को।
नक्सलबारी अन्तर्गत हात्तीघिसा क्षेत्रमा आज बिहान एकजना वृद्ध महिलाले झुन्डिएर आत्महत्या गरेको खबर प्रकाशमा आएको छ। मृत वृद्ध 60 वर्षीय मनमाया शर्मा रहेको बताइएको छ। खरसाङ गोर्खा पार्वतीय खेलकुद संघको आयोजनामा चानमारी खेल मैदानमा सम्पन्न भइरहेको नवौं खरसाङ शहीद गोल्ड कप प्रतियोगिताको आज सम्पन्न युनाइटेड एफसी दार्जिलिङ बनाम रोयल एफसी सिलगढी माझको खेलमा रोयल एफसी सिलगढीका जर्सी नम्बर 25 राहुल रोयको ह्याट्रिक गोलले दललाई सेमिफाइनलमा पुर्याएको छ। यता युनाइटेड एफसी दार्जिलिङको पक्षमा जर्सी नम्बर 7 रोनिक राईले दोस्रो हाफको 15 मिनटमा आफ्नो दलको पक्षमा पहिलो गोल गरे। प्रतियोगिताको भोलि मंगलबार दार्जिलिङ जिल्ला पुलिस अनि कञ्चनजङ्घा एफसी सिलगढी माझ अपराह्न 2 बजेदेखि खेल सम्पन्न हुने बताइएको छ।
नमस्कार। खरसाङ गोर्खा पार्वती खेलकुद सङ्घद्वारा आयोजित 9th शहीद गोल्ड कपको आज तेस्रो क्वार्टर फाइनल सम्पन्न भयो र जसमा आज रोयल एफसी सिलगढी भर्सेस हाम्रो दार्जिलिङ हिमालयन माझमा भिडन्त भएको थियो, जुन खेलमा रोयल एफसी सिलगढीले 3 गोल गरेर दार्जिलिङ हिमालयनलाई पराजित गरेको छ भने दार्जिलिङको पक्षबाट एउटै मात्र गोल हुन सक्यो। र यस खरसाङ गोर्खा पार्वती खेलकुद सङ्घद्वारा आयोजित यस 9th शहीद गोल्ड कप हाम्रा मेम्बर श्री महावीर राई अनि हाम्रो मनमाया लिम्बूको नाममा खेलाइएको यो टुर्नामेन्टको भोलि अन्तिम क्वार्टर फाइनल खेला हुनेछ। अनि आज जुन छ रोयल फुटबल सिलगढी 14 तारिकको दिन हुने सेमी फाइनलमा युनाइटेड ब्रदर्स कालिम्पोङसँग जुझ्नेछ भनेदेखि भोलि हुने जुन चाहिँ क्वार्टर फाइनल छ त्यसको विजेता दलले सोझै युकेएफसी खरसाङसँग सेमी फाइनलमा 15 तारिकको दिन भिडिनेछ।
हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट।
प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगे लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें Shri Shyam Farm House Villa, near Dreamland Amusement Park, Phulbari, Siliguri. Contact 9734040011।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.